नमस्ते सबैजनालाई। आज सोमबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र हिजोका मैले तपाईँहरूलाई केही वाच लिस्टहरू दिएको थिएँ, हामी त्यो वाच लिस्टको पनि कुरा गर्नेछौँ र हामी बजारमा डिटेल्स एनालाइज गर्नेछौँ। बजार चाहिँ अब के हुँदैछ र के हुनेछ भन्ने कुराहरूको हामी एनालाइज गर्नेछौँ। र आजको हामी बजारको एनालाइज गर्दाखेरि बजार चाहिँ आज 9.16 अङ्कको चाहिँ वृद्धि भएको छ र 2770.39 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफहरू हेर्छौँ भने सुरुमा के एउटा फल आएको थियो, त्यसपछि बजारले चाहिँ एउटा हायर हाई बनायो, हायर लो बनायो, त्यसपछि बिचमा एउटा साइड बस्यो र लास्टमा चाहिँ 9.16 अङ्कको चाहिँ आज वृद्धि भएको हामी देख्न सक्छौँ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने आजको सेक्टर वाइज हेर्दा ब्याङ्किङ इन्डेक्स आज हरियो छ, के लेभलमा सम्हालिन खोजिरहेको छ, एकदमै धेरै नै करेक्सन आएको थियो ब्याङ्किङ इन्डेक्समा। डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स इन्डेक्स हरियो छ, होटेल सेक्टर हरियो छ, हाइड्रो इन्डेक्स पनि हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स हरियो छ, त्यसै गरी नन लाइफ हरियो छ, ट्रेडिङ इन्डेक्स हरियो छ र म्युचुअल फन्ड र अदर्स इन्डेक्स चाहिँ आज रातोमा क्लोजिङ भएको छ। भनेपछि लगभग धेरैवटा आज सेक्टरहरू चाहिँ हरियोमा क्लोजिङ भएको छ। बजार चाहिँ के लेभलमा सम्हालिन खोजिरहेको चाहिँ जस्तो चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने युएनएचपिएल, युएसएचएल, युएलएचसी, त्यसै गरी दोर्दी, एलइसी, आइएचएल, एसजिएचसी, त्यसै गरी एसपिएचएल, एचएचएल, बिएचपिएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एसएमपिडिए, सम्पदा, समता, एनआरएम, त्यसै गरी एनएमआइसी, त्यसै गरी यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRIC, BPCL, NRN, KPCL, HDL, PMHPL, NRM, UMHL, LEC र शिवम यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एलइसी, बिएचएल, केबिएल, पिएमएचपिएल, त्यसै गरी केपिसिएल, एनआरएम यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ TTL, NRM, LEC, BHL, PMHPL, HRL, Sanvi, HDL, KBL, NRIC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 6 अर्ब 17 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। र बजारमा हामी हेर्न सक्छौँ 175वटा कम्पनी चाहिँ आज बढेको देखिन्छ भने 74वटा कम्पनी चाहिँ घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ र आजको हामी भोल्युम हेर्छौँ भने भोल्युम एकदमै ड्राई नै छ। हिजो अस्तिको भन्दा पनि एकदमै कम भोल्युम आएको छ। ग्रिन क्यान्डल आज बजारमा बजार बढ्दाखेरि पनि के भएको छ, भोल्युम कम आएको छ भनेपछि मोमेन्टम एकदमै लुज छ होइन। अब बिस्तारै बजार चाहिँ भोलिबाट चाहिँ के हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो। भोलिबाट बजार बढ्दाखेरि चाहिँ के हुनु पऱ्यो, अब भोल्युम आउनु पऱ्यो। भनेपछि बजारमा चाहिँ आज कस्तो खालको क्यान्डल बनाएको छ, एउटा ग्रिन क्यान्डल चाहिँ फर्मेसन भएको छ होइन, एउटा ग्रिन क्यान्डल चाहिँ फर्मेसन भएको छ। र बजार बढ्नको लागि चाहिँ के हुनु पऱ्यो त, कम्तीमा पनि यो जुन डोजी क्यान्डल र यो जुन कुन क्यान्डल छ, यो जुन रेड क्यान्डल, यो डोजी क्यान्डल र यो रेड क्यान्डलको हाईलाई चाहिँ के गर्नुपर्ने हुन्छ, कम्तीमा पनि 2800को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। र हाम्रो स्ट्रङ डिमान्ड जोन भनेको कतिको लेभलमा भनेको थियो हामीले सधैँ नै मैले तपाईँलाई के भनिरहेको थिएँ भने यो एउटा स्ट्रङ डिमान्ड जोन छ 2730देखि 2760को लेभल, यो लेभलमा आएर चाहिँ बजार फर्किने चान्सेस चाहिँ के छ, एकदमै धेरै छ भनेर हामीले सधैँ नै कुरा गरिरहेको छ। त्यही जोनमा आएर चाहिँ रियाक्सन चाहिँ गरेको छ, तर के भइरहेको छ, भोल्युम चाहिँ आएको छैन। अब भोलिको बजारले चाहिँ 2800को लेभललाई ब्रेकआउट गरेर चाहिँ भोल्युम कम्तीमा पनि 8 अर्ब 9 अर्ब चाहिँ के हुनु पर्यो, भोल्युम आउनु पर्यो। भोल्युम एकदमै ड्राई छ, सबैजना अहिले वेट एन्ड वाचमै बसिरहेको छ होइन। त्यही भएर चाहिँ बजारमा के हुनु पर्यो, कम्तीमा पनि भोल्युम चाहिँ आउनु पर्यो। एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ रियाक्सन गरेको छ। हामीले सधैँ नै भनिरहेको थियौँ 2730देखि 2760को लेभल जुन पहिलाको हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। त्यसपछि एउटा रिटेस्ट गरेर चाहिँ यही लेभलबाट चाहिँ एउटा स्विङ चाहिँ आउन सक्छ। अब कत्रो स्विङ आउँछ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ, एकदमै अलर्ट हुनुपर्छ हामी। र आजको हामी यो हिजोको क्यान्डल र आजको क्यान्डल हामी हेर्छौँ भने यसलाई चाहिँ हामी के भन्छौँ, बुलिस हरामी क्यान्डल भन्छौँ। र यो बुलिस हरामी क्यान्डल भ्यालिड हुनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त, यो अघिल्लो दिनको क्यान्डल, यो रेड क्यान्डलको हाई भनेको 2800को लेभलमा छ, यो लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ बल्ल बजारमा चाहिँ एउटा मोमेन्टम चाहिँ क्रिएट हुनसक्छ, भोल्युम राम्रो आउन सक्छ। त्यो लेभल भनेको भोलिको बजारले चाहिँ 2800को लेभललाई के गर्नु पर्यो, बजारले चाहिँ 2800को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने देखिन्छ। र त्यो ब्रेकआउट गरिसकेपछि यहाँनिरको जुन एउटा अघिल्लो रेड क्यान्डल र यो डोजी क्यान्डलको हाईलाई पनि ब्रेकआउट गरिसकेपछि बजारमा चाहिँ एउटा मोमेन्टम चाहिँ क्रिएट हुनसक्छ र बजार बढ्नको लागि चाहिँ कम्तीमा पनि त्यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्छ है। त्यही भएर अब भोलिको बजार एकदम इम्पोर्टेन्ट हुनेछ। आज एक दिन ग्रिन क्यान्डल त बन्यो ठिकै छ होइन, अब भोल्युम एकदमै ड्राई छ र आज ग्रिन क्यान्डल बनेपछि चाहिँ के हुनु पर्यो त, भोलिको बजार चाहिँ घट्नु भएन। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको भोलिको बजार घट्नु भएन। र भोलि बजार मानौँ सुरुमा के लेभलमा घटिहाल्यो भने पनि त्यसमा हामी पेनिक हुनु परेन। भोलि सुरुमा घट्यो भने चाहिँ लास्टमा बढ्ने चान्सेस धेरै हुन्छ र सुरुदेखि नै बढ्यो भने चाहिँ लास्टमा घट्ने चान्सेस धेरै हुन्छ। त्यही भएर भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ। अब हाम्रो स्ट्राटेजी भनेको 2800को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामीले हेर्न सक्छौँ होइन भने अहिले चाहिँ कुनै कुनै स्टकहरूमा।
होइन, हामीले हेरेर प्लेयरहरू कुन कुन स्टकहरूमा छिराएको छ, एउटा सपोर्ट जोनमा आएको स्टकहरूलाई चाहिँ कुनै कुनै स्टकहरूमा चाहिँ हामी इन्ट्री गर्दा बेटर देखिन्छ। तर 100% इन्ट्री गर्नको लागि चाहिँ एउटा एकदमै स्ट्रङ बाई गर्नको लागि चाहिँ 2800को लेभललाई चाहिँ कम्तीमा पनि बजारले चाहिँ ब्रेकआउट गर्नुपर्ने देखिन्छ। त्यसपछि हाम्रो बुलिस हरामी पनि के हुनेछ, भ्यालिड हुनेछ। त्यसपछि जुन अघिल्लो दिनको जुन एउटा डोजी क्यान्डल थियो त्यो डोजी क्यान्डलको हाई पनि ब्रेकआउट हुनेछ। त्यसपछि के हुनसक्छ, बजारमा एउटा मोमेन्टम चाहिँ आउने देखिन्छ। अब भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र भोल्युम चाहिँ के हुनु पर्यो, भोलिको बजारले चाहिँ 2800 ब्रेकआउट गरेपछि भोल्युम चाहिँ एकदमै के हुनु पर्यो, कम्तीमा पनि 8 अर्बभन्दा माथि चाहिँ आउनु पर्यो। भनेपछि ठिकै छ, बजार एउटा स्ट्रङ डिमान्ड जोनबाट हामीले जुन एक्सपेक्ट गरेको थियौँ यही लेभलबाट चाहिँ फर्किन खोजिरहेको छ। अब आज रियाक्सन गरेको छ, आज बजारले के लेभलमा रियाक्सन चाहिँ गरेको छ। भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। भोलिको बजार यदि साँच्चीकै बढेर माथि गयो भने चाहिँ अब हाम्रो बजारको फर्स्ट टार्गेट भनेको लगभग यही लेभल छ। यो कतिको लेभल छ, 2870देखि लगभग 2850को लेभल छ। यो लेभल चाहिँ हाम्रो के हुनेछ, फर्स्ट टार्गेट हुनेछ। र यो लेभललाई ब्रेकआउट गरेर यसरी बजार तल आइदियो भने चाहिँ एकदमै नेगेटिभ हुनसक्छ बजार। यो लेभललाई ब्रेकआउट गरेर चाहिँ यसरी एउटा हायर लो बनाएर चाहिँ यसरी माथि गयो भने चाहिँ फेरि बजार एकदमै स्ट्रङ हुनेछ। त्यही भएर बजारमा चाहिँ अब हामी एकदमै अलर्ट भएर चाहिँ बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। अहिलेसम्म ठिकै छ, जे जे हामी होल्ड गरिरहेको छौँ, एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ, एउटा स्विङ पक्कै पनि आउनेछ बजारमा र त्यो स्विङ चाहिँ कहाँसम्म आउँछ भन्ने कुरा चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुनेछ है। र मैले तपाईँलाई यो 2800को लेभल नै किन ब्रेकआउट गर्नुपर्ने देखिन्छ भने हामी माथिबाट यसरी एउटा ट्रेन लाइन तान्छौँ भने लगभग लगभग यो ट्रेन लाइन पनि भोलिको बजारले के गर्नुपर्ने हुन्छ, ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो ट्रेन लाइन भनेको पनि लगभग लगभग 2800को लेभल छ। यो ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो भने पनि बजारमा एउटा मोमेन्टम चाहिँ क्रिएट हुनेछ। लगभग लगभग कतिको लेभल छ, भोलिको बजारले कतिको लेभल छ, यो 2780देखि 2780को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ ट्रेन लाइन पनि ब्रेकआउट हुनेछ, एउटा मोमेन्टम चाहिँ पोजिटिभ नै हुनेछ। र 2800को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ एउटा बुलिस हरामी प्याटर्न पनि भ्यालिड हुनेछ र यो डोजी क्यान्डलहरूको हाईलाई पनि ब्रेकआउट गरिसकेपछि एउटा मोमेन्टम चाहिँ क्रिएट हुनसक्छ। त्यही भएर भोलिको बजार चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। भोलिको बजारले चाहिँ यो ट्रेन लाइनहरूलाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ है त। अब हामी जाउँ एकचोटि हामी 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा के देखिन्छ है त? 1 आवरबाट हेर्दा के देखिन्छ भने 1 आवरमा के भइरहेको छ अहिलेसम्म स्टिल यसरी के बनाइरहेको छ, यसरी एउटा लोवर लो बनाएको छ, लोवर हाई बनाएको छ, lower low, lower high, lower low, lower high, lower low, lower high बनाएको छ। भनेपछि अब कम्तीमा पनि यो 2800को लेभललाई ब्रेकआउट गरेपछि एउटा हायर हाई हुनेछ, त्यसपछि हायर लो हायर हाई यसरी चाहिँ के हुनसक्छ, माथि जाने चान्सेस धेरै हुनेछ। त्यही भएर भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। आज पनि लास्ट आवरमा भोल्युम एकदमै राम्रो आएको छ, एउटा डोजी क्यान्डल बनाएको छ, योभन्दा अघिल्लो प्याटर्नमा चाहिँ इन्भर्टेड ह्यामर बनाएको छ होइन। यो लेभलहरूलाई के गर्नु पऱ्यो, भोलिको बजारले चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 2780को लेभल पहिला ब्रेकआउट गर्नु पऱ्यो र 2780 सँगसँगै अर्को लेभल भनेको हाम्रो 2800को लेभल छ, यो लेभललाई चाहिँ के गर्नु पऱ्यो, बजारले ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ आउनु देखिन्छ र यो ट्रेन लाइनहरू पनि के हुनुपर्छ त, ब्रेकआउट हुनुपर्छ। यो ट्रेन लाइनहरू पनि के हुन्छ, ब्रेकआउट हुनेछ। यो ट्रेन लाइन ब्रेकआउट भइसकेपछि पनि बजारमा एउटा मोमेन्टम आउन सक्छ। त्यही भएर भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ। र 1 आवरमा हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा के देखिन्छ, एमएसिडीले चाहिँ बाई सिग्नल चाहिँ दिएको छ। अब हेरौँ जिरो लाइनभन्दा माथि जानु पऱ्यो, भोलि कतिको भ्यालिड हुनेछ। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने लगभग लगभग त्यही हो, 2790देखि 2800को लेभल छ। यो लेभललाई चाहिँ 1 आवरमा ब्रेकआउट गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो 1 आवरमा कहाँनिर सेल सिग्नल दिएको थियो, यहाँनिर सेल सिग्नल दिएको थियो भने अहिलेसम्म के भइरहेको छ, बाई सिग्नल दिएको छैन। बाई सिग्नलको लागि चाहिँ 2790देखि 2800को लेभललाई ब्रेकआउट गऱ्यो भने 1 आवरमा पनि बोलिङ्गर ब्यान्डले चाहिँ बाई सिग्नल दिनेछ। एमएसिडीले चाहिँ बाई सिग्नल दिएको छ। अब हेरौँ भोलि कतिको भ्यालिड हुनेछ। तर आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआई इन्डिकेटरमा चाहिँ हामीले के देखाइरहेको छौँ, मैले तपाईँलाई सधैँ नै के भनिरहेको छु भने यसरी एउटा लोवर लो बनाएको छ, लोवर लो फर्मेसन बनाएको छ। तर आरएसआई इन्डिकेटर चाहिँ हामी हेर्छौँ भने यसले चाहिँ अहिलेसम्म चाहिँ के गरिरहेको छ, लोवर लो बनाउन सकिरहेको छैन, यसरी एउटा हायर लो नै बनाइरहेको छ। भनेपछि प्राइसले लोवर लो बनाइरहेको छ, आरएसआई इन्डिकेटरले चाहिँ यसरी एउटा हायर लो बनाएको छ। भनेपछि बजार पक्कै पनि यही लेभलबाट चाहिँ फर्किने चान्सेस चाहिँ धेरै देख्न सक्छौँ भनेर चाहिँ आरएसआई इन्डिकेटरले बताइरहेको छ। र यो लेभल चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। आरएसआई इन्डिकेटरबाट चाहिँ के हुनु पऱ्यो, यो ट्रेन लाइनलाई चाहिँ यसरी ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जानु पऱ्यो। र यो आरएसआई बुलिस डाइभरेन्स भ्यालिड हुनुको लागि चाहिँ के हुनु पऱ्यो त, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जानु पऱ्यो। र अहिलेसम्म के भइरहेको छ, आरएसआईमा चाहिँ बुलिस डाइभरेन्स क्रिएट भएको छ है। 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरमा चाहिँ आरएसआईमा बुलिस डाइभरेन्स क्रिएट भएको छ। अब यो भ्यालिड हुनको लागि चाहिँ भोलिको बजारले 2780देखि 90को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्छ, त्यसपछि आरएसआई पनि भ्यालिड हुनेछ। र बजारमा यत्रो करेक्सन आउँदा पनि के भइरहेको छ, आरएसआई इन्डिकेटरले चाहिँ के गरिरहेको छ, बजारमा चाहिँ एउटा स्विङ आउने चान्सेस चाहिँ धेरै छ भनेर चाहिँ भनिरहेको छ, किनकि यसले अहिलेसम्म लोवर लो बनाएको छैन होइन, एकदमै बटममै आइरहेको छ। भनेपछि नेप्सेको 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरबाट चाहिँ हामी एकदमै पोजिटिभ छ। र यसलाई हामी डेमा गएर हेर्छौँ भने डेमा चाहिँ के भएको छ, डेमा चाहिँ यसले के बनाइरहेको छ, यसरी एउटा प्राइसले हायर हाई बनाएको छ, आरएसआईले चाहिँ के बनाएको छ, यसरी एउटा यहाँनिर लोवर लो बनाएको छ, लोवर लो फर्मेसन बनाएको छ। यसलाई चाहिँ हामी हिडन बुलिस डाइभर्जेन्स भन्छौँ। यस्तो प्याटर्न बन्यो भने चाहिँ के हुन्छ, के हुनसक्छ, बजारमा पनि एउटा र्याली चाहिँ आउने चान्स धेरै हुन्छ। यसको लागि चाहिँ के हुनु पऱ्यो, जुन हामीले यहाँ अघि भनिहाल्यौँ, यो ट्रेन लाइनहरू चाहिँ के गर्नु पऱ्यो, भोलिको बजारले चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यो ट्रेन लाइनहरू ब्रेकआउट गरिसकेपछि बजारमा के हुन्छ, हिडन बुलिस डाइभर्जेन्स पनि भ्यालिड हुनेछ है। हिडन बुलिस डाइभर्जेन्स भनेको पनि एकदम इम्पोर्टेन्ट हुनेछ बजारमा र यो हिडन बुलिस डाइभर्जेन्स भ्यालिड हुनको लागि चाहिँ भोलिको बजारको हामीले कन्फर्मेसन लिनुपर्ने हुन्छ। त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्न सक्छौँ है त। त्यसै गरी हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लोवर ब्यान्डभन्दा के भइरहेको छ, लोवर ब्यान्डको आसपासमा आएर फर्किन खोजिरहेको छ र मिडल ब्यान्ड भनेको 2880को लेभलमा छ। अहिलेको लागि हाम्रो टार्गेट भनेको 2880को लेभल हुनेछ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर हेर्छौँ भने एमएसिडी इन्डिकेटरमा के भइरहेको छ, हिस्टोग्राम बार के लेभलमा मधुरो हुँदै गइरहेको छ र यो जिरो लाइनभन्दा के हुनु पऱ्यो, माथिबाट चाहिँ यो पोइन्ट लाइनलाई चाहिँ यसरी के गर्नु पऱ्यो, क्रस ओभर गर्नु पऱ्यो। जिरो लाइनभन्दा माथिबाटै क्रस ओभर गऱ्यो भने चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ। एमएसिडीले अहिलेसम्म चाहिँ बाई सिग्नल दिएको छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर त हामीले डेमा भर्खर हेरिहाल्यौँ। आरएसआईमा एउटा हिडन बुलिस डाइभर्जेन्स क्रिएट भएको छ। अब यो भ्यालिड हुनको लागि चाहिँ भोलिको बजारको चाहिँ हामीलाई कन्फर्मेसन चाहिनेछ भनेपछि आरएसआई इन्डिकेटरबाट चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ। अरू इन्डिकेटरले चाहिँ अहिलेसम्म बाई सिग्नल दिएको छैन है त। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, मैले तपाईँहरूलाई हिजोको भिडियोमा के वाचलिस्टहरू दिएको थिएँ। हिजोको भिडियोमा मैले तपाईँलाई युसेक, त्यसै गरी एसपिसी वाचलिस्टहरू दिएको थिएँ। जो जसले आज बाई गर्नुभयो उहाँहरूलाई एकदम बधाई छ। र एसपिसी मैले तपाईँलाई हिजो कुन रेन्जमा भनेको थिएँ, 530को रेन्जमा भनेको थिएँ होइन, र यही रेन्जमा गएर आज 550को रेन्जमा गएको छ। आज लगभग लगभग 11-12 रुपियाँ चाहिँ बढेको छ भनेपछि जो जसले एसपिसी लिनु भएको छ, मेरो भिडियो हेरेर जो जसले एसपी लिनु भएको छ बधाई छ। र अर्को छ युसेक पनि थियो होइन, जो जसले युसेक लिनुभयो आज युसेकमा पनि राम्रो मुभ आएको छ र उहाँहरूलाई पनि बधाई छ। जो जसले मेरो भिडियो हेरेर किन्नु भएको छ भने उहाँहरूलाई बधाई छ। युसेकमा पनि आज एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ, लगभग 12-13 रुपियाँको चाहिँ वृद्धि भएको छ भनेपछि युसेकमा पनि एउटा राम्रो मोमेन्टम आउन सक्छ। र यो ट्रेन लाइनहरूले यो रेजिस्टेन्स लेभललाई चाहिँ रिटेस्ट गरेर माथि गएको छ र एउटा स्ट्रङ बुलिस इन्गल्फिङ क्यान्डल चाहिँ बनाएको छ, बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। यो लेभललाई भोलिबाट बजारले साथ दियो भने यसमा एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ है त। र फेरि पनि तपाईँलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई टेक्निकल आउँछ, तपाईँहरू स्टकहरू बढिरहेको छैन होइन, मार्केट यत्रो बढ्दा पनि तपाईँहरू स्टकहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरू स्टकहरू एकदमै धेरै घटिरहेको छ र टेक्निकलले तपाईँलाई एकदमै काम गरिरहेको छैन भने एकदमै अब के हुनु पऱ्यो, स्मार्ट मनी कन्सेप्ट लगाउनु पऱ्यो। त्यसपछि हामीले के गर्नु पऱ्यो, बजार हेरेर चाहिँ राइट टाइममा हामी इन्ट्री लिन सक्नु पऱ्यो, राइट टाइममा हामी एक्जिट लिन सक्नु पऱ्यो। त्यसको लागि चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुप 3 महिनाको प्याकेज, 6 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र हामीले कस्तो स्टकहरूलाई चाहिँ लङ टर्मको लागि राख्ने, कस्तो स्टकहरू चाहिँ ट्रेडिङको लागि राख्ने, सर्ट टर्मको लागि राख्ने, त्यो कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र हामी चाहिँ एकदमै सर्ट टर्म बेसिस अथवा ट्रेडिङको लागि चाहिँ हेर्नेछौँ। र यदि तपाईँहरूलाई मेरो भिडियो हेरेर तपाईँलाई राम्रो लाग्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि जोडिन सक्नुहुन्छ। यसको लागि चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ है त। र अब हामी जाउँ हाम्रो Facebook page smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला। र यसको लिङ्क मैले तपाईँलाई हाम्रो YouTube channel Vijay smart traders, हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा तपाईँले सब्सक्राइब गर्नुभयो भने यहाँनिर तलपट्टि मैले तपाईँलाई हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएको छु। यसलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र हाम्रो फेसबुक पेज खुलिसकेपछि तपाईँले यहाँ वाचलिस्टहरू पाउनुहुनेछ, जुन चाहिँ मैले बजार हेरेर तपाईँलाई वाचलिस्टहरू पनि राखिदिएको हुन्छु। र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा एक्जिट कसरी गर्ने र बजार खुल्नुभन्दा अगाडि मैले तपाईँलाई केही भिडियोहरू हालिदिएको हुन्छु होइन। बजार खुल्नुभन्दा अगाडि मैले तपाईँलाई के हालिदिएको हुन्छु, यहाँ आजको स्ट्राटेजी भनेर हालिदिइरहेको हुन्छु र त्यो स्ट्राटेजीले पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ हाम्रो विजय स्मार्ट ट्रेडर बिग बुललाई चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ। र यसको लिङ्क चाहिँ मैले तपाईँलाई हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको चाहिँ डिस्क्रिप्सनको मुनिपट्टि तपाईँलाई मैले फेसबुक पेजको लिङ्क राखिदिएको छु। यसलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ। त्यसपछि तपाईँलाई पक्कै पनि एकदमै धेरै हेल्पफुल हुनेछ है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। र पहिलो कमेन्ट रहेको छ हाम्रो नमस्कार सर भन्नुभएको, thank you sir, नमस्ते सर, नमस्ते सर। एचडिएसपिसीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एचडिएसपिसीमा चाहिँ तपाईँको के छ भने एचडिएसपिसीमा चाहिँ 58को एकदमै राम्रो होल्डिङ छ है। 58ले चाहिँ एकदमै बढाउन कोसिस गरिरहेको छ र यसको हामी टेक्निकल हेर्छौँ भने एकदमै एउटा राम्रो रेन्जमा चाहिँ आएको छ होइन, एकदमै एउटा राम्रो एउटा स्ट्रङ डिमान्ड जोनमा चाहिँ आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यसमा रिस्क एकदमै कम, रिवार्ड एकदमै राम्रो छ। तपाईँले यसलाई एउटा वाच लिस्टको रूपमा चाहिँ लिन सक्नुहुन्छ। यसलाई चाहिँ सर्ट टर्मको लागि भन्दा पनि तपाईँले मिड टर्मको लागि चाहिँ एकदमै राम्रो देखिन्छ होइन। रिस्क एकदमै कम र रिवार्ड चाहिँ तपाईँलाई के देखिन्छ, एकदमै राम्रो चाहिँ पाउनुहुनेछ है त। त्यसै गरी हामी हेरौँ एमसिएचएल सानिमाको के गर्ने भन्नुभएको छ। एमसिएच सानिमा ब्याङ्क एकदमै बेस्ट है, सबभन्दा धेरै डिभिडेन्ड दिने एभरेस्ट ब्याङ्क सानिमा ब्याङ्क होइन।
सानिमा ब्याङ्क एकदमै बेस्ट छ, तपाईँले त्यसलाई पार्सियली हेर्न सक्नुहुन्छ। एमसिएचएल हामी हेर्छौँ भने एमसिएचएल पनि एकदमै राम्रो जोनमा रहेछ है, एउटा किन्ने जोनमा रहेछ। एमसिएचएल हामी हेर्छौँ भने एउटा स्ट्रङ डिमान्ड जोनमा पनि आएको छ होइन, एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ के गरिरहेको छ, एउटा बुलिस क्यान्डलहरू फर्मेसन भइरहेको छ र भोल्युम पनि राम्रै आइरहेको छ। यहाँनिर एउटा के भइरहेको छ, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ र पक्कै पनि एउटा डिमान्ड जोनमा चाहिँ आएको छ भनेपछि पक्कै पनि एमसिएचएलमा पनि हामीले एउटा बाईको लागि चाहिँ एउटा सेटअप चाहिँ बनाउन सक्छ। र यसको टार्गेट भनेको कम्तीमा पनि तपाईँले फर्स्ट टार्गेट भनेको यहाँनिर एउटा रेन्ज छ 640को लेभल, यसलाई चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। त्यसै गरी हामी सानिमा ब्याङ्क हेरौँ। सानिमा ब्याङ्क हामी हेर्छौँ भने सानिमा ब्याङ्क अरू ब्याङ्कहरू झरेर जहाँको त्यहीँ तब अरू ब्याङ्कै भएको छ, अरू ब्याङ्क झरेर तपाईँको यो जहाँबाट बढेको थियो त्यहीँ रेन्जमा आइसक्यो, कुमारी ब्याङ्कहरू अरू ब्याङ्कहरू होइन। तर सानिमा ब्याङ्क चाहिँ फन्डामेन्टल एकदमै स्ट्रङ, डिभिडेन्ड क्यापेसिटी एकदमै धेरै, त्यही भएर यो यही रेन्जमा खेलिरहेको छ भनेपछि बजारले मात्र साथ दियो भने सानिमा ब्याङ्कमा एकदमै राम्रो मुभ आउनेछ र सानिमा ब्याङ्कलाई चाहिँ तपाईँले सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट देखिन्छ है त। सर सिएचसिएल कति जान्छ भन्नुभएको छ। सिएचसिएल हेरौँ एकचोटि हामी। सिएचसिएल हामी हेर्छौँ भने सिएचसिएल एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ र आज एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ, एउटा किन्नी जोनमा चाहिँ आएको छ, यो हाईलाई ब्रेकआउट गरेको छ, एउटा हायर हाई बनाएको छ र एउटा हायर लो बनाएर चाहिँ फर्किने चान्सेस एकदमै धेरै छ। तर यो फर्किनको लागि चाहिँ कम्तीमा पनि तपाईँको यो लेभल 529 अथवा 30को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ यो जुन पहिलाको हाई छ तपाईँले यो टार्गेट चाहिँ लिन सक्नुहुन्छ, यो टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। तपाईँको त्यही पनि रिस्क एकदमै कम छ, रिवार्ड तपाईँलाई एकदमै राम्रो लगभग 10%भन्दा माथिको चाहिँ रिवार्ड देखिन्छ है त। बिएचपिएल केकेएससी बाइङ जोन अनि टार्गेट कति राख्ने भनिदिनुहोस् न भन्नुभएको छ। बिएचपिएल एन्ड केकेएससी भन्नुभएको छ। बिएचपिएल हामी हेर्छौँ भने बिएचपिएल पनि एकदमै राम्रो जोनमा आएको छ। बाराही हाइड्रो पावर एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ होइन, एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। आज 26 अङ्कले चाहिँ बढेको छ भनेपछि बिएचपिएलमा पनि तपाईँले एउटा राम्रो सेटअप चाहिँ बनाउन सक्नुहुन्छ। एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ एउटा राम्रो एउटा बाइकको सेटअप चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यसको टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो जुन आएछ यहाँ छ तपाईँको होइन, लगभग 920को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। यसमा पनि एउटा राम्रो रेन्ज चाहिँ तपाईँले सेट गरेर चाहिँ यो बिलो स्टप लस राखेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, लगभग तपाईँको 17-18%को चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ है त। केकेएससी हेरौँ एकचोटि हामी। केकेएससी हामी हेर्छौँ भने केकेएससी पनि अब यही रेन्जमै छ होइन, अब यो रेन्जमा छ तपाईँको लगभग केही हो 260को रेन्ज छ, 260भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। अब यो बढ्नको लागि चाहिँ बजारले पनि साथ दिनुपर्ने हुन्छ। एमएससिएलको सेलिङ टार्गेट सर 450को बाई छ भन्नुभएको छ। एमएचसिएल हेरौँ एकचोटि हामी। एमएससिएल हामी हेर्छौँ भने एमएससिएल पनि एउटा डिमान्ड जोनमै छ, एउटा किन्ने रेन्जमै छ होइन। तपाईँले लगभग एमएससिएललाई पनि एउटा वाच चाहिँ गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईँले फ्लोर सिट चेक गर्नु पऱ्यो होइन। तपाईँले के गर्नु पऱ्यो, कम्तीमा पनि यसले चाहिँ यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्छ। 465को लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा बाइकको सेटअप बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ भोलिको बजारको कन्फर्मेसन लिएर बल्ल चाहिँ बाइकको लागि सेल बनाउनु सेट गर्न सक्नुहुन्छ। र सिल अब बढ्दैन कि के हो सर, 300तिर खेल्यो भन्नुभएको, सिल राम्रो छ सर है, सिल एकदमै राम्रो छ। अब यसको लागि बजारले पनि साथ दिनु पऱ्यो होइन। सिल तपाईँको आज कति रुपियाँले बढेको छ, 3-4 रुपियाँले बढिरहेको छ। तपाईँले यसको सेटअप हेर्नु सक्नुहुन्छ भने के गरिरहेको छ, यसरी एउटा higher high higher low higher high higher low higher high higher low गर्दै चाहिँ माथि गइरहेको छ। र यसको हामी ट्रेन लाइन तान्छौँ भने एकदम एउटा स्ट्रङ ट्रेन लाइनको चाहिँ सपोर्ट जोनमा आएको छ भनेपछि यसमा पनि एउटा राम्रो मोमेन्टम देखिरहेको छ। र बिस्तारै अब भोल्युम चाहिँ आउनु पऱ्यो भोलिको बजारमा। हामीले यो प्याटर्न यसरी एउटा हायर हाई हायर लो गर्दै चाहिँ के भइरहेको छ, सिलमा चाहिँ एउटा राम्रो एउटा मोमेन्टम चाहिँ क्रिएट भइरहेको छ। अब बजारले साथ दिनु पऱ्यो, यसमा पनि एउटा राम्रो मुभ चाहिँ आउनेछ है। जबसम्म यो लेभल 300 भन्दा मुनि जाँदैन तबसम्म चाहिँ सिलमा हातिनु पर्दैन है त। र आजको लागि कमेन्ट यति नै रहेछ, किनकि हिजो मैले भिडियो एकदमै हावाहुरी ठुलो आएर चाहिँ पोलहरू ढलेको कारणले गर्दा लाइनको समस्या भएको कारणले हिजो मैले भिडियो एकदमै ढिलो हालेको थिएँ, त्यस कारणले गर्दा आज कमेन्ट पनि एकदमै थोरै आएको छ। र ठिकै छ, तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई म के भन्न चाहन्छु भने मार्केट बढ्दा पनि तपाईँको स्टकहरू बढिरहेको छैन र तपाईँलाई टेक्निकल आउँछ, तपाईँले टेक्निकल पनि फलो गर्नुहुन्छ, तर तपाईँले किनेको स्टकहरू बढिरहेको छैन भने अब स्मार्ट मनी कन्सेप्टमा तपाईँहरू जानु पऱ्यो होइन। अब स्मार्ट मनीले के गरिरहेको छ होइन, हामीले अलिकति के गर्नु पऱ्यो, अब अलिक फरक तरिकाले चाहिँ बाई सेल गर्नुपर्ने हुन्छ होइन। त्यही भएर तपाईँलाई प्रफिट कमाउन सकिरहनु भएको छैन भने हाम्रो प्रिमियम ग्रुप छ, तपाईँहरू 3 महिनादेखि 6 महिनाको प्याकेज लिन सक्नुहुन्छ। र यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। यसमा तपाईँहरूको पोर्टफोलियो भएको सबै स्टकहरू एनालाइज हुनेछ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने र राइट टाइममा हामी कसरी एक्जिट गर्ने त्यो कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजारको हामी एनालाइज गर्दाखेरि बजारमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। ठिकै छ, हामीले आज पनि बाई गरेको थियौँ, हिजो पनि बाई गरेको छौँ होइन, थोरै थोरै हामीले स्टक हेरेर बाई गरेको छौँ। र मैले तपाईँलाई अघि भनिहालेँ एसपिसीमा हाम्रो इन्ट्री छ, एसपिसीमा एउटा राम्रो सेटअप बनिरहेको छ होइन। त्यसै गरी अर्को अब युसेकमा मैले तपाईँलाई भनिरहेको छु, त्यसै गरी हाथवेमा पनि एउटा राम्रो सेटअप बनिरहेको छ भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ होइन। अब बजार घट्दाखेरि पनि कस्तो स्टकहरू बढ्न सक्छ, कस्तो स्टकहरूमा मोमेन्टम आउन सक्छ, त्यो कुराहरू तपाईँलाई थाहा छैन भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजार बढ्नको लागि चाहिँ अब के हुनु पर्यो, यो ट्रेन्ड लाइन जुन एउटा स्ट्रङ ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्नु पर्यो। किन भन्दाखेरि यहाँबाट फल आयो, यो ट्रेन्ड लाइनमा टच गर्यो, फेरि फल आयो, यही ट्रेन्ड लाइनमा टच गर्यो र अहिले पनि फल आएर यही ट्रेन्ड लाइनमा चाहिँ टच गरिरहेको छ भनेपछि भोलिको बजारले चाहिँ यो ट्रेन्ड लाइनलाई यसरी ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर चाहिँ यसरी माथि गयो भने चाहिँ के हुन्छ, बजार एकदमै स्ट्रङ हुनेछ। त्यही भएर हामीले भोलिको बजार चाहिँ एकदमै के हुनुहुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ। यसले चाहिँ एउटा के बनाइरहेको छ, यसरी एउटा फलिङ वेज प्याटर्न त यसरी एउटा कुन प्याटर्न बनाइरहेको छ, यसरी एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ नेप्से। हामी हेर्छौँ भने यहाँबाट यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, तल आयो, फेरि माथि गयो। अब भोलि के हुनु पर्यो, ब्रेकआउट गर्नु पर्यो है। भनेपछि के हुनु पर्यो, भोलिको बजारले चाहिँ यो 2780 देखि 90 को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पर्यो। त्यसपछि चाहिँ बजारमा एउटा स्ट्रङ मुभ आउन सक्छ। र भोल्युम हामी हेर्छौँ भने आज बजार त बढेको छ तर के भइरहेको छ, भोल्युममा के भइरहेको छ, दम छैन। भनेपछि भोल्युम के हुनु पर्यो, आज होइन भोलि चाहिँ के हुनु पर्यो, भोल्युम चाहिँ एकदम स्ट्रङ आउनु पर्यो। कम्तीमा पनि 8 अर्बभन्दा माथिको भोल्युम आउनु पर्यो है। बल्ल बजार चाहिँ एकदमै स्ट्रङ हुने देखिन्छ है। भोल्युम चाहिँ के हुनु पर्यो, भोल्युम चाहिँ आउनु पर्यो। र हामी डेको क्यान्डलमा हामी हाइकेनाची एकचोटि लगाएर हेरौँ। हाइकेनाची हामीले धेरै भयो नहेरेको। हाइकेनाचीमा के बनाइरहेको छ, मैले तपाईँलाई के भनेको थिएँ, कम्तीमा पनि दुईवटा रेड क्यान्डल बन्यो भने सेल साइडलाई हेर्ने र यहाँनिर जब ग्रिन क्यान्डल फर्मेसन हुन्छ त्यसपछि एउटा बाईको सेटअप बनाउने भनेर भनिरहेको छु। अहिलेसम्म ग्रिन क्यान्डल फर्मेसन बनाएको छैन। अब भोलिको बजारले चाहिँ ग्रिन क्यान्डल फर्मेसन बनायो भने चाहिँ यो हाइकेनाचीबाट पनि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। सरी, यो युसेको रहेछ, नेप्सेको हेरौँ हामी। नेप्सेले के भइरहेको छ, हाइकेनाची लगाएर हेर्दाखेरि अहिलेसम्म रेड सिग्नलै छ, अहिलेसम्म ग्रिन क्यान्डल फर्मेसन बनाएको छैन। भनेपछि ग्रिन क्यान्डल जुन दिन फर्मेसन गर्छ त्यो दिन चाहिँ हामीले के गर्नु पऱ्यो, एउटा स्ट्रङ बाइकलाई चाहिँ हामीले हेर्नु पऱ्यो। हाइकेनाचीबाट चाहिँ स्टिल हामी के छौँ, डाउन ट्रेन्डमै छौँ। र आजको हामी एक्चुली फ्लोर सिट चेक गरौँ। नेप्से अल्फाबाट एक्चुली हामी हेरौँ। नेप्से अल्फाबाट हामी आजको फ्लोर सिट हेर्छौँ भने के देखिन्छ है त। ट्रेडिङ सिग्नलमा गएर फ्लोर सिट फिल्टरमा गएर ट्रेडर फ्लोर सिटमा गएर हामी यहाँ समरीमा जाउँ। आजको फ्लोर सिट हामी हेर्छौँ भने के देखिन्छ है त। यो हिजोकै देखाउन पनि सक्छ, यसमा चाहिँ अलिक ढिलो अपडेट हुन्छ है। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भनेपछि यो पक्कै पनि हिजोकै देखाएको हुनसक्छ। हिजो पनि 58को बाई थियो, आज पनि 58को बाई छ। ठिकै छ, हामी फ्लोर सिट एकछिनमा चेक गर्नेछौँ होइन। अब बजारमा हामीले के हुनु पऱ्यो, अहिले हाइड्रो सेक्टरमा मोमेन्टम आइरहेको छ, हाइड्रोको होइन लो क्याप मिड क्यापहरूमा मोमेन्टम आइरहेछ भनेपछि अब एकचोटि हामी हाइड्रो सेक्टरको हामी चार्ट हेरौँ। हाइड्रो सेक्टरमा के देखिन्छ होइन, हाइड्रो सेक्टरमा कस्तो मुभ आउन सक्छ एकचोटि हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने ल हेर्नु त, हाइड्रो सेक्टरमा चाहिँ एउटा ट्विजर बटम बनाएको छ। यसलाई चाहिँ हामी के भन्छौँ, ट्विजर बटम है। ट्विजर टप भनेको चाहिँ माथिपट्टि हुन्छ, यसलाई चाहिँ हामी ट्विजर बटम भन्छौँ। एकदमै बटम आएको छ र यो भ्यालिड हुनलाई चाहिँ अब के हुनु पऱ्यो, यो माथिको हाईलाई चाहिँ अब के हुनु पऱ्यो, आजको क्यान्डलभन्दा भोलिको क्यान्डल के हुनु पऱ्यो, क्लोजिङ चाहिँ माथि हुनु पऱ्यो। भनेपछि हाइड्रो सेक्टरमा एउटा राम्रो सेटअप चाहिँ बनेको छ होइन। एउटा स्ट्रङ डिमान्ड जोनमा हामीले कुरा गरिरहेको थियौँ, यो ट्रेन लाइनबाट चाहिँ एउटा यो ट्रेन लाइनबाट चाहिँ एउटा मुभ आउन सक्छ भनेको थियो, यो ट्रेन लाइनलाई ब्रेकडाउन गरिदियो र अर्को एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ, पक्कै पनि यही रेन्जमा आएर चाहिँ फर्किन सक्छ भनेर भनेको थियो। लगभग यही रेन्जमा आएर फर्किन चाहिँ खोजिरहेको छ। अब हाइड्रो सेक्टरका तपाईँहरूसँग स्टकहरू छैन भने अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो, यहाँनिर एउटा ट्विजर बटम बनाएको छ र ट्विजर बटम भनेको बटममा आएर बराबर लो र हाई बनाएको छ भनेपछि यो माथिपट्टिको हाई 3600 कम्तीमा पनि यो 22 अथवा 25को लेभल 3625को लेभललाई ब्रेकआउट गऱ्यो भने हामीले एउटा स्ट्रङ बाईको चाहिँ एउटा सेटअप बनाउन सक्छौँ। भनेपछि हाइड्रो सेक्टरमा चाहिँ भोलिको बजारमा कम्तीमा पनि हामी 1 बजेदेखि 2 बजेको कन्फर्मेसन लियौँ भने चाहिँ हाइड्रो सेक्टरमा चाहिँ हामीले फेरि एउटा कन्फर्मेसन लिएर चाहिँ एउटा ट्रेड लिन सक्छौँ। र यसको फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो लेभल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ भनेपछि यो लेभल चाहिँ हामीले के गर्न सक्छौँ, फर्स्ट टार्गेट चाहिँ हामीले लिन सक्छौँ। यो रेन्जमा आएर कस्तो मोमेन्टम आउँछ त्यसपछि हामीले एउटा सेलिङ साइडको लागि हेर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने फेरि हामीले यो पहिलाको जुन टार्गेट छ यो टार्गेट चाहिँ हामीले सेट गर्न सक्छौँ। अब हेरौँ भोलिको बजारले कस्तो मोमेन्टम गर्छ। त्यही हो, बजारमा भोल्युम आउनु पऱ्यो होइन। र वाचलिस्टहरू सबै हाम्रो रेडी भइसकेको छ, हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र बजारले एउटा फलिङ वेज प्याटर्न बनाइरहेको छ। भोलि कम्तीमा पनि 2790देखि 2780देखि 90को लेभलमा ब्रेकआउट गऱ्यो भने अथवा 2800को लेभलमा ब्रेकआउट गऱ्यो भने स्ट्रङ बाइकलाई चाहिँ हामी हेर्न सक्छौँ। स्पेसल्ली हामी हाइड्रो सेक्टर हेर्नेछौँ। हाइड्रो सेक्टरमा जुन हामीले हेऱ्यौँ है, एउटा ट्विजर बटम बनाएर चाहिँ माथि जान खोजिरहेको छ र तिनवटा क्यान्डल हामी हेर्छौँ भने तिनवटा क्यान्डल बराबर छ। यो हाईलाई ब्रेकआउट गरेपछि एकदमै स्ट्रङ मुभ आउनेछ भनेपछि वाचलिस्टहरू रेडी भइसकेको छ। हामी फेरि भोलिको बजारको कन्फर्मेसन लिएर चाहिँ बाइकको सेटअप बनाउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।